नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ यहाँनिर एकजना हाम्रो अमरसिंह धामी सर चाहिँ बिरामी हुनुहुन्छ र उहाँ बिरामीलाई चाहिँ हामी आज पत्रकारहरूले चाहिँ हाम्रो क्लिक धरान, मेरो आवाज अनि त्यस पछाडि राजेश छिलिङ र म कोका अनलाइन मिडियाले चाहिँ केही थोरै सहयोग 5000 दिन गइरहेको छौँ र उहाँलाई एउटा सानो सहयोग मिलोस् भन्ने उद्देश्यले हामी यहाँनिर आएको छौँ। उहाँ बिरामी हुनुहुँदो रहेछ र उहाँलाई थोरै भए पनि औषधि उपचारको लागि चाहिँ केही मद्दत होस् भन्ने उद्देश्यले हामी सञ्चारकर्मी क्लिक धरानको सञ्चालक रोहित कोयु र मेरो आवाजको सञ्चालक दिपेश याम्फू र हाम्रो आवाज मिडियाको सञ्चालक राजेश छिलिङ को तर्फबाट हामीले थोरै 5000 रु 5000 चाहिँ सहयोग दिन गइरहेको छौँ।
एक एक हजार।
ल लिनुहोस् है। यो चाहिँ तपाईँ एकदमै बिरामी हुनुहुन्छ, हामीलाई पनि किनभने हामी सबै मानव जातिमा विभिन्न समस्याहरू त आउँछन् होइन। समस्याहरू आए तापनि हामीले कहिले पनि हरेस खानु हुँदैन होइन। तपाईँ हामी एकदमै एउटा ऊर्जा लिएर चाहिँ नि आत्मबल बढाएर चाहिँ जानुपर्छ। बिरामी को चाहिँ हुँदैन होइन, हामी दुई दिनको जिन्दगी हो, आज छ भोलि नहोला होइन। त्यो भएर पनि हामी अब तपाईँको अवस्था यो देखेर चाहिँ हामी पनि हाम्रो तर्फबाट पनि थोरै चाहिँ होइन केही सहयोग होस् भन्ने उद्देश्यले चाहिँ हामीले तपाईँलाई चाहिँ रु 5000 दिएका छौँ। र म तपाईँको लागि चाहिँ देश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरू, मनका धनी दाताहरूलाई पनि सहयोग गर्नको लागि पनि म अपिल गर्दछु। यहाँको स्वास्थ्य एकदमै राम्रो भएर जाओस्, एकदम सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
ओ सोधौँ न अब एक दुईवटा प्रश्न। ल के भयो, कसरी यसरी भयो होइन, के हरेक कुरा।
मेरो तर्फबाट सबैलाई नमस्कार।
हजुर, खास तपाईँको भनौँ न यो अवस्था कसरी भयो हामी पनि जान्न चाहन्छौँ र अब तपाईँलाई देखिसकेपछि पक्कै पनि जनताहरूमा पनि उत्सुकता हुनसक्छ, के भएर यो अवस्था भयो थोरै भनिदिनुहोस् न
माइक उल्टो पक्रियो माइक उल्टो भयो सर।
सुरुवातीबाटै।
हो त्यही हो, तपाईँले हो त्यति गर्नु।
त्यो पाठा थियो, अलिकति पाठा चराउन गयो, पाठा चराउनु फेरि माथि गएर रुखमा जानुभयो, रुखमा चढेपछि लडेपछि यस्तो अवस्था आउनुभयो। अब के गर्ने, यस्तो
के तपाईँ लड्नुभयो त्यही बेलामा चाहिँ तत्काल उपचारको लागि स्वास्थ्य चौकी या हस्पिटल जान सक्नु भएन कि के भयो, कि ढिलो भयो उपचारको लागि?
जान ढिलो त भएन, जान त जानुभयो, काठमाडौँ गयो जान त।
हजुर
तर राम्रो भएन, के गर्नु, 6-7 वर्षपछि होला त्यो हिँड्ने भन्यो, त्यो पनि भएन।
हजुर। काठमाडौँमा तपाईँले कुन याद छ तपाईँलाई कुन अस्पतालमा चाहिँ उपचार गराउनु भयो र कति समय ए टिचिङमा गर्नुभयो, कति समय अवधिसम्म तपाईँले उपचार गराउनुभयो?
टिचिङमा। छिटै भएन, त्यो 7 दिनपछि भएछ।
ए 7 दिनसम्म तपाईँको उपचार गर्नुभयो, तर तपाईँले सोचे जस्तो निको हुनु भएन है?
7 दिन भएन, 7 दिनपछि भयो। अनि यो बाहिर सबै मेरो थियो, त्यो डाक्टरहरू पनि सोचेको थियो, सबै भयो, छिटै भयो त त्यो ढिलो भएन।
हजुर।
तर यो उहिले भएन। मेरो चाहिँ यो त्यो अपरेसन गर्ने डाक्टरले के भन्नुभयो, 7 दिनपछि 6, 5, 6, 7 वर्षसम्म पछि हिँड्ला भन्नु।
ए त्यसो भन्नुभयो। तर अहिले कति वर्ष भइसक्यो तपाईँको यो अवस्था?
अहिले 10 वर्ष।
10 वर्ष भइसक्यो। डाक्टरले भनेको 6-7 वर्षसम्ममा ठिक हुन्छ भन्नुभयो होइन, सुधार हुन्छ भन्नुभयो, तर अहिले 10 वर्षसम्म पनि तपाईँको सुधार केही भएको छैन।
हजुर, सुधार भएन, छैन,
भनेपछि अझै पनि तपाईँलाई चाहिँ नि आशा छ म ठिक हुन्छु भन्ने?
छ, छ, आशा छ, आशा छ।
हजुर, हुनु पनि पर्छ होइन, आत्मबल एकदम दह्रो गर्नु होला तपाईँले होइन। दाताहरूले पनि तपाईँलाई सक्दो सहयोग मनका धनीहरूले पक्कै पनि गर्नुहुनेछ होइन।
गर्नुभएछ हजुरहरूले, सबैले राम्रो गर्नुभएछ। अहिले माननीयज्यूका र यो मेरो नातिनीको लागि, ग्रीष्मको लागि धेरै हजुरले सहयोग गर्नुभएछ मलाई धेरै।
हजुर हजुर, माननीयज्यूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ।
अहिले धन्यवाद सबैलाई, माननीयज्यूलाई, मेरो नातिनीलाई, ग्रीष्मलाई, हजुरहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु।
मेरो तर्फबाट भारी भारी धन्यवाद भन्न चाहन्छु।
हजुर, ठिक छ। अब तपाईँलाई एकदम सुस्वास्थ्यको कामना पनि गर्छौँ हामी।
अहिलेसम्म कसैले यस्तो सहयोग दिएको थिएन। पहिला आफ्नो माइतीहरूले आफ्नो कसै कसैले दिएको थियो सहयोग अपरेसन गर्ने बेला, काठमाडौँ जाँदाखेरि बेला। अनि त्यो नेता हेता कसैले पनि अहिले यति सहयोग गरेका थिएन हजुरको जस्तो।
हजुर, ठिक छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार।
सबैलाई नमस्कार।
हजुर, तपाईँ उहाँको जीवनसाथी हुनुहुन्छ होइन? तपाईँले पनि निकै चाहिँ दुःख गर्नुभएको छ उहाँको लागि होइन?
हजुर
के के भन्न चाहनुहुन्छ तपाईँ? उहाँको अवस्था यो छ, अझै पनि उहाँ के पहिलाको जस्तै तन्दुरुस्त हुन जसले पनि चाहन्छ, तपाईँ त झन् स्वयं जीवन सङ्गिनी हुनुहुन्छ होइन?
हजुर, चाहना छु रे, चाहे जस्तो त हुने जस्तो छैन, राम्रो होला भनेर सोच्छु।
हजुर
राम्रो पनि त्यो अति सक्दासम्म उपचार गरेँ, पछि त दोस्रोचोटि ल्याउनु पनि सकिनँ, घरको अवस्था यस्तो भएर नानी बाबुलाई पढाउनु हुर्काउनु यति महिला भए, त्यसो भएर दोस्रो उपचार लग्न सकिनँ।
हजुर हजुर
अहिलेसम्म त यत्रो सहयोग गर्दैन, कोही सरकार पनि आएन। यति यो भगवान्को दिएको घाउ हो सर, मलम लाउने कहिले कोही पनि आएन तपाईँ जस्तो।
हजुर हजुर
धेरै मनमा लाग्ने, मनमा धेरै भावना भएका आए। हरप्रसाद माननीयज्यू जस्ता त भगवान्भन्दा तेज देउताभन्दा राम्रा भएर पुगेका छन् हाम्रा गाउँठाउँमा।
कोही आएन।
तिनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसलाई सहयोग दिनलाई सबैलाई धनले कहिले धनले सबै कहिले पनि सबैलाई उ गर।
कति कति सहयोग आयो
यहाँका
हजुर।
अहिलेसम्म?
आउनु
अहिलेसम्म दिदी कति सहयोग आइसकेको छ उहाँको लागि, के के आएको छ केही भनिदिनुहोस् न तपाईँले।
के के सहयोग आयो? के के आयो?
अहिलेसम्म फर्स्ट यो हुलचेयरको अवस्था थियो, त्यसले त सरोज राई सरले तिनले यो बेलामा पुगाइदियो यो हुलचेयर।
हजुर, सरोज राईले यो व्हिलचेयर दिनुभयो। ए हजुर
त्यहीको अवस्था थियो, पानी परेको बेला धो उचाउनु धो बिसाउनु भएको थियो, तिनले त्यो पुगायो।
हजुर
अलिकति सबै भाइहरूले यो दाजुभाइ आउने सबैले मनकारीहरूले सहयोग गरेर गए।
हजुर
अस्ति पहिला फर्स्टचोटि ती काठमाडौँका भाइ हुन्, तिनले पनि यस्तो भित्रमा हम त यो पत्रकार सत्रकारले यिनीदेखि त्यस्तो सहयोग गर्छु भन्यो, अलिकति तिनले गर्यो।
ए हजुर हजुर
त्यति पछि पोखराका दाईहरू दाइ भाइहरू आए दुईजना बिहान, तिनले पनि गर्यो अलिकति।
हजुर।
अस्ति पनि गर्यो, यो कपाल म त त्यति थाहा पनि भएन, अलिअलि सहयोग गर्दैछन्।
हजुर, लगभग कति जति उहाँको उपचारको लागि चाहिँ दाताहरूले सहयोग गरिसकेको छ, केही या तपाईँलाई टोटल थाहा छ?
2000 लामो
सबै टोटल यो पुगेको 50सम्म पुग्यो, 40सम्म पुग्यो।
हजुर, 50सम्म चाहिँ क्या 40सम्म चाहिँ क्यास पैसा सहयोग दाताहरूले गरिसक्नु भएको छ है।
हजुर पुगेको छ, त्यति छ।
हजुर, अझै पनि अब दाताहरूमा निकै नै हुनुहुन्छ, देश विदेशमै हुनुहुन्छ होइन, केही तपाईँ आग्रह गर्न चाहनुहुन्छ?
हजुर कसैलाई अब त्यसो मनकारीले दया छाया गरौँ भने मान्दैछु, के गर्ने सर, यस्तो छ अवस्था। यिनी यस्ता राम्रा भए त यिनीहरू हिँडडुल भए यति अवस्था किन आउने थियो हामीलाई सहयोग गर्ने।
हजुर
यस्तो अवस्था भयो, भगवान्का दिएका चोट हुन्, के गर्ने, आफ्नो भविष्यले भयो।
हजुर
भगवान्का दिएका चोटमा यस्तो मलम लाउने पुगेका छन्, आशा छ, के गर्नु सर।
हजुर
धेरै सबैलाई राम्रो होस्, यहाँको इष्टकुलेले साथ दियोस्, उनका मन सबै घर परिवार फ्यामिलीलाई सबैलाई भगवान्ले पनि साथ दियोस्। धन मानी मान्छेलाई धन झन धन कमाउने होस्, हामीलाई सहयोगदातालाई राम्रो होस्।
हजुर। अस्ति मात्रै भोजपुरको समाजसेवी हुनुहुन्थ्यो सोम साम्पाङ राई होइन, उहाँले चाहिँ के अरे 2 वर्षसम्म चाहिँ उपचार खर्च म पठाउँछु भन्ने खालको भन्नुभएको थियो।
हजुर भन्दैछ,
अहिलेसम्म आइसकेको छ कि चाहिँ?
आज गरेर गए आज।
अस्ति चाहिँ सहयोग गरेर आयो, तर जुन 2 वर्षसम्मको चाहिँ सहयोग म पठाइदिन्छु प्रसाद सर या नवीन एडमिन म्यानेजर नवीन
पैसा
हजुर तिनको खातामा पठाइदिउँला भनेको
मार्फत भन्नुभएको थियो होइन, आइपुगेको छैन, मतलब पठाइसकेको छैन।
छैन, पठाइदिउँला भनेको।
हुन्छ, हस्, धेरै
कस्ता कस्ता समस्याहरू उहाँ बिरामी भइसकेपछि सोध्नु न।
ए ल, फेरि अलिकति लामो तपाईँलाई अलिकति दुःख दिँदैछु होइन। तपाईँको समस्या अहिले के के चाहिँ ठ्याक्कै छ भनिदिनुहोस् न, अब जनताले पनि दर्शकहरूले पनि एकदम चासो लिन सक्छ यो भिडियो हेरेपछि होइन। के के तपाईँको शरीरमा के के चाहिँ दुखिरहेको छ अथवा कहाँ कहाँ समस्या के छ भनिदिनुहोस्।
समस्या यस्तो छ, पाइलसको समस्या छ हजुर।
हजुर, त्यो मेन समस्या चाहिँ त्यो पाइल्स हो।
यहाँ यो
अनि दोस्रो तपाईँको जस्तै टाउको दुख्ने, घाँटी, खुट्टाहरू के छ भनिदिनुहोस् न।
झमझमाउने
अनि एउटा यहाँ
हजुर हजुर,
सुजन भइरहेको छ, दुखाइ भइरहेको छ।
अरू खुट्टा होला सायद होइन, झमझमाउँछ त्यस्तो?
खुट्टा, अहिले तपाईँको खुट्टा हल्लिरहेको छ नि, यो नसाको कारणले हो यो?
आफैले हल्लिने हो, झमझमाउँछ, पोल्छ, कहिले डाहा पर्छ, दुखाइ पर्छ।
झमझमाउँछ पनि? हजुर, ज्वरोहरू त्यस्तो, टाउको दुख्ने बेला बेला?
ज्वरोहरू बेला बेला टाइम टाइममा आउँछ ज्वरोहरू, दुखाइहरू पनि हुन्छ। सबभन्दा मेरो यो पाइलस र एउटा यहाँ
हजुर, मेन चाहिँ तपाईँको त्यो भयो होइन।
मेन चाहिँ यो फ्रोजन भएर भएर छ, दुईवटा चाहिँ धेरै बढी भएर छ।
हजुर हजुर, समग्रमा तपाईँको समस्या चाहिँ दुई चारवटा रहेछ होइन।
अरू दुखाइ छ त्यसै।
अनि जुन अब तपाईँले जुन आहार खाना खानुहुन्छ नि होइन, त्यो चाहिँ कतिको रुच्दैछ अथवा कतिको भोक लाग्छ, यस्तो समस्याहरू के छ कि भोकै नलाग्ने खालको समस्याहरू छ कि रुचिरहेको छ?
भोक कहिले भोक पनि लाग्छ लाग्न, कहिले लाग्दैन। यो ग्यास चाहिँ धेरै भरिन्छ कहिले।
ए ग्यास्ट्रिकको समस्या पनि रहेछ।
ग्यास्ट्रिकको समस्याले गर्दा यो पनि त्यसरी यसो टङ्गिएर जान्छ आफूलाई।
ए यो खुट्टा
यो ग्यास खुल्यो भने अलिक सजिलो हुन्छ, ग्यास नखुल्यो भने यस्तो हुन्छ।
ए ए यस्तै हुन्छ, यसरी झमझमाइराख्दो रहेछ होइन, हल्लिराख्दो रहेछ।
यहाँ दुइटा हल्लिने, आज यो हल्लिँदैन, ग्यास नखुलेर यस्तै भयो।
ए
दुई तिनवटा समस्या छ अब जीवनको।
हस्, ल, निन्द्रा चाहिँ कतिको लाग्छ कि त्यो पनि समस्यै छ?
निन्द्रा चाहिँ तपाईँ निन्द्रा त अब निन्द्राको त के कुरा गर्नु, 1 घन्टा निन्द्रा लाग्छ, 2 घन्टा चाहिँ निन्द्रा लाग्दैन राति।
ए
अनि पेसाब गऱ्यो भने त्यो आफै हुन्छ, निन्द्रा खुलेको खुलेको हुन्छ। अनि पेसाब सिआइसी गर्नुपर्छ।
हजुर,
सिआइसी गरेपछि पेसाब गरेपछि अनि अलि आधा घन्टा 1 घन्टा निन्द्रा लाग्छ। अझ थोडा 1-1.5 घन्टापछि अझ पेसाबै गरेर अझ त्यसैले निन्द्रा लाग्दैन।
हुन्छ हजुर। अब तपाईँको समस्याहरू पनि हामीले सोध्यौँ होइन, अनि तपाईँलाई खाना रुच्छ रुच्दैन सबै समग्रमा मैले सोधेको छु। यो चाहिँ किन भन्दाखेरि हाम्रो दर्शकहरूलाई मनका धनी हुनुहुन्छ दाताहरू होइन, तपाईँको समस्यालाई समाधान मलम लगाइदिने काम पक्कै पनि दाताहरूबाट पनि हुनेछ भन्ने उद्देश्यले उहाँलाई पनि चासो हुनसक्छ नि, त्यो भएर मैले तपाईँलाई थोरै थोरै भन्दा पनि अब निकै समय सायद 8-10 मिनट नै सोधेँ होला।
यो
हजुरलाई ल धेरै धेरै धन्यवाद है त। ल, thank you so much. हस्।
खास गरेर यो दबाई नभई हुँदैन।